ती पार्टीको सांसदहरू गएर त उसको नेताले भ्र'ष्टाचार गर्दाखेरि पनि ताली पिटेर बस्छ, भ्र'ष्टाचारको पनि उसले सपोर्ट गर्छ, भ्र'ष्टाचारको उसले विरोध गर्दैन। अनि देशमा भ्र'ष्टाचार भयो भने अनि देश विकास हुन्छ। सम्पूर्ण आदरणीय मित्रहरू, न्यानो अभिवादन छ। तल अहिले भयो ए ल, यो पनि अनुभव बटुलिँदैछ। जे भए पनि अहिलेसम्म अब जो वक्ताहरूले धेरै सारगर्भिक कुरोहरू राखिसक्नुभयो, म ती कुरोहरू दोहोऱ्याउने छैन। खालि एक दुई कुरोहरू तपाईँहरूको सामु राखेर म पनि जानेछु। अहिले 2 बज्यो, म पनि 15 मिनटमा वा 12 मिनटमा सिध्याउने म प्रयास गर्नेछु। हामी पोलिटिकल साइन्समा चाहिँ के भन्छ भने चुनाव भने चाहिँ इन्स्टिट्युसनलाइज अनसर्टेन्टी भन्छ, संरचनागत रूपले अनसर्टेन्टी। किनभने चुनाव भनेको कहिले पनि अब सबैले जित्छु भन्छ, जित्दैनन् होइन। त्यो जित्नु नसक्ने कारण चाहिँ के हो भने चाहिँ संरचनागत रूपले छेकेर राखेको हुन्छ, व्यवधान बनाएको हुन्छ। त्यसले गर्दा अब अहिले मैले इलामका साथीहरूसँग जो चाहिँ खटिरहनु भएको छ उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ एकदम एउटा लहर आइरहेको प्रश्न देखिन्छ होइन। तर हामी त्यतिमै ढुक्क पनि हुनु चाहिँ हुँदैन, किनभने त्यो लहरलाई हामीले मतमा परिणत गर्न चुनौती चाहिँ दह्रो चुनौती चाहिँ छ। त्यसले गर्दा त्यसमा ध्यान दिन छ, ध्यान अति जरुरत छ। र फिल्डमा खटिएका साथीहरूको एउटा चाहिँ के उहाँहरूको भने बारम्बार मैले सुनेको छु भने यहाँ माहौल अत्यन्त राम्रो बन्दैछ, तर समस्या भनेको आर्थिकको समस्या छ। हामी साथीहरू यहाँ टोली टोली गएर घुम्दाखेरि बाँकी खाजा पनि बाँकी खाँदै हिँड्नु परिरहेको छ। त्यसले गर्दाखेरि मेरो विचारमा हामी कोही उता खटिरहेको हौँला, कोही यता बसिरहेको हौँला होइन, आफ्नो क्षेत्रदेखि जे जति गर्न सकिन्छ 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ के के कति हुन्छ त्यो उठाउनु सकेर 10,000, 15,000, 20,000 आफ्नो गच्छे र क्षमता अनुसार चाहिँ मेरो विचारमा सहयोग गर्न म पुनः तपाईँहरूलाई आह्वान गर्दछु। र मैले पनि हामी केही साथीहरूले अमेरिकादेखि पनि केही जम्मा गरेर हामीले ट्रान्सफर पनि गरिसकेका छौँ केही सहयोगका रकमहरू, अरू पनि उठ्ने अझै पनि हामीसँग आशा बाँकीको छ। अब मलाई यसपालिको इलामको चुनाव चाहिँ इलामको चुनाव भन्दा पनि त्यसले दिने सन्देशसँग चाहिँ म चाहिँ एकदम गौरवान्वित छु। पहिलो कुरो चुनाव जित्न सकियो धेरै राम्रो, तर मलाई त्योभन्दा मैले पोजिटिभ सेन्स चाहिँ मैले अहिले नै हामीले उपलब्धि पाइसक्यौँ। यसपालिको हाम्रो उम्मेदवार भनेको 41 घटकको सर्वसम्मत उम्मेदवार भनेपछि अहिले हामी जित्न सक्छौँ। हामी मिलेपछि त जित्न सक्ने सम्भावना त बढेर आउँदो रहेछ नि त। त्यो कुरो हामीले बुझ्नु पर्यो। त्यसरी हामीले बुझ्यौँ भने मेरो विचारमा यो चुनावै जित्न सकिन्छ, चुनावै नजिते पनि उल्लेखनीय मत पाउन सकिन्छ र फेरि पनि 84को चुनावमा हामी मिलेर गयौँ भने कति ठाउँमा हामी जित्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ एक चरणमा हामीले यो चुनावमा हामीले विजय हासिल गरिसक्यौँ जस्तो लाग्छ। अब अर्को एउटा संसद, स्वतन्त्र संसद जित्नु त्यो अर्को विजय हुनेछ र त्यो विजय चाहिँ मेरो दृष्टिकोणमा स्वतन्त्र सांसद र पहिचानको लागि पहिचानवादी नोकोसी सङ्घर्ष समितिहरूको लागि मात्र विजय होइन है, देशको लागि विजय हो जस्तो मलाई लाग्छ। अघि पनि कुरा उठ्यो होइन, अब त्यो एउटा पार्टीको सांसद गएर पछाडि एउटा ताली पिटेर बस्ला, म त त्यति मात्र भन्दिनँ, म के थप्छु भने ती पार्टीको सांसदहरू गएर त उसको नेताले भ्र'ष्टाचार गर्दाखेरि पनि ताली पिटेर बस्छ, भ्र'ष्टाचारको पनि उसले सपोर्ट गर्छ, भ्र'ष्टाचारको उसले विरोध गर्दैन। अनि देशमा भ्र'ष्टाचार भयो भने अनि देश विकास हुन्छ, देशमा समृद्धि आउँछ। नेपाल समृद्ध बन्नु नसकेको, नेपाल विकास हुन नसकेको विभिन्न कारणमध्ये एउटा व्यापक भ्र'ष्टाचार पनि हो। पोलिटिकल पार्टीका ठुल्ठुला नेताहरू एक आपसमा मिलेर सेटिङ गरेर लाजै पचाएर खुल्लेआम हामीले खायौँ त खायौँ, के गर्न सक्छौँ? अख्तियारमा हामीले नै हाम्रो हलीहरू राखेको छौँ, निर्वाचन आयोगमा हाम्रै अरू हलीहरू राखेका छौँ, उनीहरूले केही गर्दैन, त्यसले गर्दा हामीले खायौँ त खायौँ भनेर हिँडिरहेका छन्। त्यसले गर्दा त्यस्ता पार्टीका नेताहरूले म चाहे ती सुहाङ नेम्बाङ हुन्, चाहे ती मिलन लिम्बू होस्, चाहे ती डम्बर खड्का हुन्, उहाँहरूलाई म सोध्नु र इलामवासीलाई सोध्नु म अनुरोध गर्दछु, तपाईँहरूको उम्मेदवार हो, उहाँहरूलाई सोध्नुहोस्, तपाईँहरूले तपाईँको नेताले भ्र'ष्टाचार गरेको खण्डमा तपाईँहरू विरोध गर्न सक्नुहुन्छ कि हुन्न? त्यो त प्रश्न त पार्न सक्नु पर्यो नि।
र म यो केही मात्रामा ठोकुवा साथ पनि भन्छु, स्वतन्त्र उम्मेदवारले त्यो गर्दैन, किनभने स्वतन्त्र उम्मेदवारलाई भ्र'ष्टाचार उसले गर्न चाह्यो भनेर गर्यो भने पनि उसले आफूलाई बचाउनु सक्दैन, उसलाई त पक्रिहाल्छ नि त, अख्तियार पनि आउँछ, पुलिस पनि आउँछ, प्रशासन पनि आउँछ, उसले आँटै गर्दैन। र त्यो हामीले देखिसकेका पनि छौँ। बालेनले भ्र'ष्टाचार गरेको छ, हर्क साम्पाङले भ्र'ष्टाचार गरेको छ, हमालले भ्र'ष्टाचार गरेको छ, छैन नि त। किनभने उनीहरूसँग भ्र'ष्टाचार गर्ने त्यो नेटवर्कै छैन। त्यसले गर्दा यो हाम्रो स्वतन्त्र सांसदले पनि भ्र'ष्टाचार गर्न सक्दैन, गर्न चाहँदैन। तर पार्टीका उम्मेदवारहरूले उनीहरूले व्यक्तिगत रूपले भ्र'ष्टाचार गरौँ कि नगरौँ, उनीहरूको नेताले गरेको भ्र'ष्टाचारमा उनीहरूले सही थपिदिन्छन् र त्यसले गर्दा देश चाहिँ विकास चाहिँ हुँदैन भन्ने चाहिँ मेरो चाहिँ जिकिर रहेको छ। अनि अर्को चाहिँ अब यो नेपालमा अब विकासको समृद्धिको कुरो आयो। म एउटा पोइन्ट भनेर म आफ्नो कुरो राखेर म हिँड्छु। संसार कसरी विकास भएको छ? तपाईँ जापान हेर्नुहोस्, तपाईँ कोरिया हेर्नुहोस्, तपाईँ पूर्वी एसिया हेर्नुहोस्, ती देशहरूमा प्राकृतिक स्रोत साधनहरू केही पनि छैन, उल्लेखनीय केही पनि छैन। र ती देश कसरी विकास भए? ती देश मानव संसाधनले विकास भएको हो। अथवा त्यहाँको मान्छेलाई जापानले, दक्षिण कोरियाले, ताइवानले, हङकङले आदि इत्यादि देशहरूले चाहिँ त्यहाँ आफ्नो जनतालाई, सबै जनतालाई शिक्षित बनायो। शिक्षित बनिसकेपछि प्रत्येक जनताले आफ्नो क्षमता अनुसार उसले म मेरो परिवार पाल्नको लागि, म आफ्नो उन्नतिको लागि उसले मेहनत गर्यो भने त सबैले आफ्नो क्षमता अनुसार बढी विकास भयो भने त बढी विकास गर्यो भने देश विकास हुन्छ नि त। नेपालमा के भएको छ? नेपालमा त्यो हुनु दिएको छैन। यहाँ एउटा भाषामा स्कुल पढाइन्छ, एउटा तामाङको बच्चा स्कुल जान्छ, उसले घरमा तामाङ बोलिरहेको हुन्छ, स्कुलमा उसले बुझ्दैन, अनि उसलाई मास्टरले एक थप्पड दिन्छ, भोलिदेखि स्कुल नजाला। त्यसले गर्दा अशिक्षा बढ्दो छ। अनि कसरी देश विकास हुन्छ त? नेपालमा चाहिँ नेपालकै शिक्षा नीति, नेपालकै राज्यको नीतिले हाम्रो नागरिकहरूलाई चाहिँ अशिक्षित वा जति उनीहरू सक्षम हुनुपर्ने हो त्यो सक्षम हुनुबाट उनीहरूले रोकिदिएको छ। अनि जब हाम्रो मानव संसाधन हामी आफै असक्षम बनाइरहेको छौँ भने ती हाम्रो नागरिकहरूले जति उसले गर्नु सक्नुपर्ने उसले गर्न सकेन भने अनि देश विकास हुन्छ त? हुँदैन नि त। तपाईँहरू भन्नुहुन्छ यो नेपालमा एउटा हावा छ नि, यहाँ नेपालमा पानी यति धेरै बग्छ, पानी दोस्रो के अरे ठुलो संसाधन के अरे जलस्रोतको देश हो, त्यसले गर्दा देश विकास हुन्छ भनेर। संसारको इतिहास हेर्नु भने प्राकृतिक स्रोत साधनहरूबाट मात्र देश विकास भएको छैन है। अझ अफ्रिकामा त एउटा शब्दावली नै छ, के अरे स्रोतको श्राप भन्छ। जुन जुन देशमा त्यहाँ डायमन्ड छ, त्यहाँ सुन छ, त्यहाँ चाँदी छ, त्यहाँ के अरे यो तेलहरूको भण्डारहरू छ, ती देशहरूमा भ्र'ष्टाचार यति धेरै छ, ती देशमा मिलिट्री शासनहरू यति धेरै छ, ती देशमा विकासै भएका छैनन्, त्यहाँको सम्पत्ति जति सबै नेताहरूले असुरेका छन्, भ्र'ष्टाचार व्यापक छ। त्यसले गर्दा स्रोतको श्राप भनेर ती देशमा बनेका छन्। त्यसको ठिक्क उल्टो चाहिँ जापान, जहाँ चाहिँ के अरे यो स्रोत साधनहरू छैन, दक्षिण कोरिया स्रोत साधनहरू छैन, ती देशहरू चाहिँ विकसित भए। किन भनेर भन्दाखेरि चाहिँ अमर्त्य सेनले के भनेका छन् भने ती देशहरू कन्फ्युसियस सोसाइटीका हुन्, जहाँ चाहिँ मास एजुकेसनलाई चाहिँ प्राथमिकता ग्राह्यता दिइन्थ्यो र ती देशमा सक्षम नागरिकहरू भए, सक्षम नागरिकहरू भएपछि ती विकास भए। त्यसको सट्टा जब अनि उनले के पनि भनेका छन् भने त्यो पूर्वी एसियाको विकासको लहर किन चाहिँ दक्षिण एसियामा आएन भन्दा चाहिँ दक्षिण एसिया चाहिँ यहाँ हिन्दू समाज जहाँ चाहिँ पण्डितले मात्र पढ्नुपर्छ भन्ने, यहाँ मुस्लिम समाज जहाँ चाहिँ मुल्लाले मात्र पढ्नु पर्छ भन्ने, अनि अरू धेरै सर्वसाधारणहरू चाहिँ सयौँ वर्षसम्म चाहिँ अनपढ रहे। अनि त्यस्तो समाज विकास हुन्छ त? भएन। त्यसले गर्दा पूर्वी एसियाको विकासको लहर दक्षिण एसियामा किन रोक्यो भने चाहिँ यहाँको राज्यको समाजको नीतिले आफ्नै जनतालाई, आफ्नै नागरिकलाई अशिक्षित बनाउने जुन चाहिँ नीति लियो, त्यसले चाहिँ असक्षम नागरिक बनायो, त्यसले गर्दा भएको हो भन्ने उहाँको भनाइ छ। त्यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ पहिचानको आन्दोलन भनेको यो लिम्बूको, राईको, मगरको, गुरुङको, नेवारको, मधेसीको, थारूको मात्र होइन। यो समग्र देशका सम्पूर्ण नागरिकहरूलाई सक्षम बनाएर सबले आफ्नो क्षमता अनुसार चाहिँ देशमा कन्ट्रिब्युसन गरिसकेपछि यो देश स्वतः समृद्ध बन्छ। त्यसले गर्दाखेरि यो देशको समृद्धिको लागि हो, यो सम्पूर्ण नेपालीको लागि हो भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।